ओम नमः शिवाय, हर हर महादेव। भगवान शङ्करजीको कृपाले आशीर्वादले सबैजना स्वस्थ व्यस्त र अनि आनन्दित रहनुहुन्छ होला, यही नै कामना गर्दै विक्रम सम्वत 2082 साल मङ्सिरको महिनामा कालपुरुषको दोस्रो राशि अनि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो लाभ हानि शुभ अशुभ के कस्तो रहेको छ त, सूर्यको गोचरीय फल यानि मासिक राशिफल के कस्तो रहेको छ त भन्ने विषयहरूमा वृष राशि अन्तर्गतको प्रस्तुति भएको कारणले गर्दा भिडियोलाई अन्तिम समय हेरेर साथ अवश्यमेव दिनुहोला। र तपाईँको पनि वृष राशि हो र तपाईँको परिवारमा पनि वृष राशि भएको व्यक्ति हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरेर अन्तिम समय हेरेर साथ दिनुहोला। र साथसाथै च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र साथसाथै कमेन्ट बक्समा ओम सूर्यनारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले सूर्यनारायणको साक्षात कृपा आशीर्वाद भने तपाईँको जीवनहरूमा सदैव बनिरहनेछ, रहिरहनेछ। र साथसाथै विशेष गरेर वृष राशिलाई त भने विशेष गरेर लाभको स्थिति पनि केही देखिन्छ भने केही हानिको स्थिति पनि देखिने गर्दछ। विशेष गरेर केही शुभ अनि केही अशुभता फल भने तपाईँको जीवनहरूमा पनि विशेष गरेर रहनेछ मङ्सिरको महिनामा जुन वृष राशि भएको व्यक्तिहरूका लागि। किनकि कालपुरुषको दोस्रो राशि हो, धन वाणिज्यको कारक, धनको कारक, शिक्षाको कारक र विद्याको कारक र तपाईँको प्रारम्भिक अध्ययन अनि अध्यापनको कारक भनेर पनि हामीले भावलाई पनि हामीले दोस्रो भाव अनुसार लिने गर्दछौँ। र सूर्यको गोचर तपाईँको राशि चक्रदेखि सातौं भावमा परिवर्तन गरेका छन्। सातौं भाव भनेको महत्त्वपूर्ण भाव हुन्छ, किनकि सातौं भावबाट तपाईँको कृषि, व्यवसाय, व्यापार, तपाईँको प्रेम र तपाईँको वैवाहिक सुख, तपाईँको विदेशसम्मको यात्राहरूको भाव भनेर पनि हामीले दोस्रो जुन सप्तम भावलाई लिने गर्दछ। र यी क्षेत्रहरूमा तपाईँको के कस्तो रहनेछ त, तपाईँको पावर के कस्तो रहेको छ, तपाईँको इनर्जी के कस्तो रहेको छ, तपाईँको विद्या कस्तो रहेको छ, तपाईँको शिक्षा कस्तो रहेको छ, तपाईँको राजनीतिक क्षेत्रहरू कस्तो रहला। हरेक व्यक्तिले त हरेक पाटोमा अगालेर अगाडि बढिरहेका व्यक्तिहरू रहनुहुन्छ नि त। हो, त्यसै कारणले गर्दा तपाईँको कस्तो कुन परिपाटो भने विशेष गरेर लाभकारी सिद्ध रहँदैछ त वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब म ढिला नगरेर म चर्चातिर म अगाडि बढ्दैछु। र सातौं भाव भनेको आफैमा भनेको एउटा सक्रिय भाव हो र एउटा शुभ भाव हो, जसलाई एउटा केन्द्र भाव भनेर पनि भन्ने गर्दछौँ। केन्द्रवत गोचर गरेका ग्रहहरूले जीवनहरूमा शुभ दिन्छन्, सफलता फलहरू प्राप्ति हुन्छ भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन चर्चा अनि परिचर्चा गर्दै गर्दा। र सातौं भावमा तपाईँको सबैभन्दा पहिले प्रेमहरूमा सफलता प्राप्ति गर्ने, कुनै ठाउँबाट बिछोड भएको थियो भने पनि अब बिछोड पत्रहरूलाई छोडेर तपाईँको एउटा दाम्पत्य समधुर सम्बन्धहरू पनि बन्दछ। विवाह नभएका व्यक्तिहरूको लागि वैवाहिक सुखहरू पनि प्राप्ति हुन्छ भनेर पनि भनिएको छ यहाँ जुन सातौं भाव। र त्यस्तै गरेर सातौं भाव भनेको तपाईँको कृषि पेसा हो, त्यो सातौं भाव भनेको तपाईँको विदेश हो। हो, कृषिसँग आबद्ध भएर तपाईँले कुनै पनि सरकारी तहबाट तपाईँले केही कुराहरूको आशा गरिरहनु भएको थियो, अझै पनि यो कृषिलाई अगाडि व्यवसायीकरण गर्दछु भनेर सोचिरहनु भएको थियो, एउटा त्यो मूल आधारलाई बनाएर तपाईँ अगाडि बढ्नु भएको थियो भने सरकारी क्षेत्रहरूबाट पनि त्यो कुराहरूलाई सुनवाई प्राप्ति गरेर त्यहाँबाट पनि लाभ प्राप्ति हुन्छ। र जो राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिज्ञले पनि अलिकति घरको सहयोग त नपाउलान्, तर भने बाहिरको जनताहरूको पूर्ण साथ र पूर्ण समर्थन पाउने यहाँ योग वृष राशि भएका व्यक्तिहरूलाई यहाँ प्रदान भइरहेको छ अथवा रहिरहेको छ। र सातौं भाव भनेको तपाईँको पढाइको पराक्रम भाव, व्यक्ति एउटा ऊर्जाले उमङ्गले परिपूर्ण हुन्छ र सन्तानको क्षेत्र पनि विशेष गरेर यसले रहने गर्दछ। सन्तानको इच्छा चाह भएका व्यक्तिहरूले पनि सन्तान प्राप्तिका लागि शुभ योग निर्माण यहाँ बनिरहेको छ। र व्यवसाय गरिरहेका व्यक्ति र त्यस्तै गरेर विदेशको लागि तयार गरिरहेका जो जति हुनुहुन्छ, जो पढिरहेका व्यक्तिहरू रहनुहुन्छ, वैदेशिक तपाईँको लागि वैदेशिक लाभ प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। विदेश क्षेत्रहरू पनि एकदम अग्रिम रूपमा शुभ रहेको छ भन्ने कुराहरू पनि यहाँ मैले तपाईँलाई स्पष्ट गराएँ, यहाँ शुभ योग बनिरहेको छ। र साथसाथै तपाईँको सातौं भाग कर्मस्थान हो। तपाईँले जुनसुकै कार्यहरू पनि खटिएर, जुन एक ठाउँमा प्रतिबद्ध भएर खटिएर तपाईँले यदि गरेको खण्डमा भने तपाईँलाई लाभ प्राप्ति हुन्छ भन्ने कुरा यहाँ स्पष्ट रूपमा देखिएको छ। किनकि कर्मको भाव कर्म स्थानमा दशौंदेखि दशम भाव सप्तम भाव हो। कर्मको भाव कर्ममै गएर ग्रह सूर्यनारायण ग्रह गएर बसेका छन्, जसले तपाईँलाई राजनीतिज्ञ व्यक्तिहरूलाई राजनीतिहरूमा सफलता बनाउने गर्दछ भने त्यस्तै गरेर चिकित्सा क्षेत्रहरू जो जति गरिरहनु भएको छ, गराइरहनु भएको छ, अध्यापन गराइरहनु भएको छ, चिकित्सा क्षेत्रहरूबाट पनि विशेष गरेर उन्नति र नाफा अनि लाभ प्राप्ति हुने यहाँ योगहरू बनिरहेको छ। र साथसाथै तपाईँको अनुसन्धानात्मक क्षेत्रहरू, जो एउटा अनुसन्धानात्मक क्षेत्रहरू जो जति रहेका छन् नि त, यी अनुसन्धानात्मक क्षेत्र अनि त्यस्तै गरेर वैदेशिक अनि विज्ञान शास्त्रहरू जो जति रहेका छन् नि, यी क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ प्राप्ति हुँदैछ भन्ने कुरा यहाँ बनिरहेको छ। तपाईँले जति सक्नुहुन्छ परिवारले दिएको एउटा निश्चित मार्गलाई लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि मङ्सिरको महिना विशेष गरेर लाभकारी सिद्ध रहनेछ भने होइन भने तपाईँको समय भने त्यति राम्रो बन्ने छैन। परिवारहरूमा कलह तनावको स्थिति बन्नेछ, श्रीमान एकातिर सन्तानहरू एकातिर रहने स्थिति पनि यहाँ बनिरहेको छ। किनकि सूर्य ग्रहले सबै दिन्छ भन्ने कुराहरू पनि रहँदैन, केही अलिकति अशुभता, उसको आफ्नो स्वभाव क्रूरता अलिकति हुन सक्छ, जिद्दीपनहरू पनि व्यक्तिहरूमा विशेष गरेर रहन सक्दछ जुन वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि।
र वृष राशि भएका व्यक्तिहरूलाई द्वितीय र तृतीय भावमा बसेका बृहस्पतिले भने शुभ अनि लाभकारी फल नै प्रदान गर्ने हुन्। द्वितीय भावमा बसेका बृहस्पतिले तपाईँको कहीँ रोकिएको थियो धन आउनुपर्ने ठाउँ थियो, कुनै ठाउँहरूबाट प्राप्ति भएको थिएन भने तपाईँको लागि भगवानको आशीर्वादले सूर्यनारायणको कृपाले भने यो जुन मङ्सिरको महिनामा विशेष गरेर धन आगमनका योगहरू पनि विशेष गरेर बन्दछ। र अब त्यस्तै गरेर चौथो भावमा केतु ग्रह गएर बसेको छ। अलिकति पारिवारिक तनाव भन्ने व्यक्तिको जीवनमा रहनेछ र तपाईँले एउटा बनाएका योजनाहरू पनि पूर्ण रूपमा सफल बन्ने योग बनिरहेको छैन। जुन तपाईँलाई एउटा भावलाई दूषित गर्ने ग्रह केतु ग्रह चतुर्थ भावमा गएर बसेको छ। तपाईँको छातीहरूसँग सम्बन्धित, पेटहरूसँग सम्बन्धित केही न केही समस्याहरू भने दीर्घ रोगी हुनुहुन्छ भने निम्तिन सक्छ। यदि होइन भने केही रोगहरू भने तपाईँले अवश्यमेव केही लाग्ने योगहरू केही समयदेखि तपाईँलाई प्राप्ति भइसकेको छ भन्ने कुरा पनि विशेष गरेर यहाँ रहेको छ। र सुखको अलिकति जीवनहरूमा कमी गर्ने गर्दछ, आवश्यकताहरू पूर्ण हुँदैनन्, जसले तपाईँको जीवनहरूमा अलिकति बाधा अप्ठ्यारोपनहरू विशेष गरेर निम्तिने योगहरू बन्दछ। र पाँचौँ भावमा चन्द्रमाको प्रभाव, पाँचौँ भावको चन्द्रमाले व्यक्तिलाई एउटा बुद्धिशील बनाउने गर्दछ। पाँचौँ भावको चन्द्रमाले तपाईँलाई एउटा पढाइ लेखाइ क्षेत्रलाई राम्रो बनाउने गर्दछ। प्रतिस्पर्धाको रूपमा अगाडि बढिरहेका क्षेत्रहरूबाट पनि विशेष गरेर लाभ दिने गर्दछ अथवा प्रतिस्पर्धाहरूबाट पनि राम्रो उत्तीर्ण अङ्कहरू प्राप्ति गर्ने योगहरू यहाँ बनिरहेको छ, तपाईँको लागि अत्यन्त शुभ बनिरहेको छ। र छैठौँ भावमा शुक्र अनि बुध ग्रह, जुन शुक्र ग्रह करिब करिब रहेका छन्, मङ्सिरको 10 गतेसम्म शुक्र ग्रह छैठौँ भावमा तपाईँको प्रवेश गर्नेछन्। छैठौँ भावको शुक्रले तपाईँलाई सुख, आनन्द र खुसी तपाईँलाई प्रदान गर्नेछ र जनइन्द्रियसँग पनि केही योग स्थितिहरू पनि राम्रो बनाउँछ भनेर पनि भनिएको छ। र साथसाथै शुक्र ग्रह स्वगृही पनि भएको कारणले गर्दा प्रेमहरूमा सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू बनिरहेको छ। तपाईँको प्रेम प्रस्तावहरू एकदम सबलीकरण हुने अथवा वैवाहिक जीवनहरूमा पनि बाँधिन सक्ने एउटा स्थिति विशेष गरेर बन्धनमा बाँधिने योगहरू विशेष गरेर बन्दछ। र त्यस्तै गरेर सातौँ भावमा शुक्रले पनि विशेष गरेर सातौँ भावको शुक्रले पनि तपाईँलाई सुख दिने हो, समृद्धि दिने हो र तपाईँको जीवनमा भएका अभावहरूलाई पूर्णतामा बदल्नको लागि भने शुक्रको पनि पूर्ण अहम भूमिका भने विशेष गरेर रहनेछ। र साथसाथै सातौँ भावमा मङ्गल रहेको छ र त्यहाँ पनि एउटा जुन प्रेमहरूमा पनि उतार चढावको स्थिति बन्दछ। न प्रेमलाई सफल बन्नु हुन दिन्छ न प्रेमलाई टुट्न दिन्छ भने जस्तै गरेर शुक्रले प्रेमलाई त अझै गाढा बनाउँदछ, मजबुत बनाउँदछ भने मङ्गलले अलिकति प्रेमलाई पनि टुटाउन खोज्दछ। विरोधाभास कुराहरू भने व्यक्तिहरूमा विशेष गरेर रहन सक्दछन् भन्ने कुराहरू पनि यहाँ स्पष्ट रहन्छ भने पश्चात भने नवम भावमा मङ्गल ग्रह रहनेछन् अथवा आठौँ भावमा मङ्गल रहनेछन्। आठौँ भावको मङ्गल ग्रहले तपाईँलाई अलिकति अप्ठ्यारोपनहरू अवश्यमै दिनेछ। चोटपटकहरू, व्यक्तिहरूसँग झै झगडा व्यक्तिहरूमा विशेष गरेर रहिरहनेछ जुन आठौँ भावको मङ्गलले। नवम भावमा कुनै पनि ग्रह नभए तापनि शनिको प्रभाव एकादशसँग नवमले सम्बन्ध बनाएको कारणले गर्दा तपाईँले भाग्यको कारणले गर्दा धनहरू चिट्ठाहरू प्राप्ति गर्न सक्ने योगहरू तपाईँको प्रचुर मात्रामा बनिरहेको छ। देश देशान्तरबाट पनि तपाईँको एउटा सोचेभन्दा पनि एउटा अझै पनि सफल हुन्छ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। जुन शनि पनि तपाईँको भाग्यसँग जोडिएका छन्, भाग्यसँग जोडिएका शनिले भने अलिकति भाग्य उदयमा अलिकति बाधा अप्ठ्यारोपनहरू अवश्यमेव गर्दछन् पनि भनेर भनिएको छ। केही समस्याहरू पनि तपाईँमाथि विशेष गरेर ल्याएका होलान्। काम आज बन्छ भनौँ, भोलि बन्छ भनौँ, पर्सि बन्छ भनौँ, तर कामहरू बन्दैन। यो समस्याहरू पनि तपाईँलाई विशेष गरेर रहेको होला। र तपाईँको कर्मस्थानमा राहु ग्रह गएर बसेका छन्। कर्मस्थानको राहुले व्यक्तिहरूले जति राम्रो गर्न खोजे तापनि, जति राम्रो गरे तापनि जस नपाउने योगहरू भने तपाईँको विशेष गरेर बन्दछ। अलिकति गाह्रो अप्ठ्यारो पब्लिकहरूबाट सेवा दिँदा दिँदै पनि पब्लिकहरूलाई पनि एउटा सन्तुष्टि पार्न नसकिने, घर परिवारहरूमा पनि सन्तानहरूलाई श्रीमानहरूलाई पनि सुखी बनाउन नसकिने जस्तो स्थिति यहाँ विशेष गरेर बनिरहेको छ। जहाँ जे गर्दाखेरि पनि नराम्रो बनिहाल्ने अब्जस्या ग्रह भनेर भन्छ नि, अब्जस्या खोरो हो, त्यस्तै ग्रहहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ भने आय भावमा शनिको प्रभाव खुबसँग व्यक्तिहरूलाई धन दिन्छ भनेर भनिएको छ। आय भावमा बसेको शनिले भने व्यक्तिहरूलाई एउटा मालामालको स्थितिसम्म पनि पुर्याउँदछ भनेर भनिएको छ। र तपाईँको जन्मकुण्डलीमा शनि कुन अवस्थामा छ त्योमा विशेष गरेर फल प्रभाव रहने गर्दछ र जसको कारणले गर्दा भने तपाईँहरूको अत्यन्त हरेक क्षेत्रहरूबाट बाधाहरू हटेर जाने र हरेक ठाउँहरूबाट सुख, आनन्द, धन, ऐश्वर्य अनि सुख प्राप्ति गर्ने यहाँ शुभ योग भने वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। अशुभता करिब करिब 75% अनि शुभता भने विशेष गरेर जुन अशुभता 25% र शुभता भने 75% युक्त भइरहेको यो वृष राशि भएका व्यक्तिहरूलाई भने समग्र हिसाबले राम्रो र खुसीको साथमा भने मङ्सिरको महिना व्यतीत हुनेछ भन्ने कुराहरू विशेष गरेर मैले तपाईँले अवगत गराइसकेपछि आजको यो विशेष प्रस्तुति र तपाईँको लागि विशेष गरेर शुभ दिशा आग्नेय जुन विशेष गरेर पूर्व अनि दक्षिणको दिशा भने विशेष गरेर शुभ मानिने गर्दछ। रङहरूमा सेतो रङ उत्तम अनि शुभ मानिने गर्दछ भने बारहरूमा जुन सोमबारको दिन अत्यन्त उत्तम र शुक्रबारको दिन अत्यन्त उत्तम मानिने गर्दछ भने त्यस्तै गरेर जुन तपाईँको दिशाको हिसाबले भन्ने हो भने पूर्व अनि दक्षिण दिशा अत्यन्त लाभकारी रहने गर्दछ। शुभ दिनहरूमा भन्ने हो भने जुन 2, 4, 6, 8, 10 यी जो जति रहेका छन् शुभ, जुन जसलाई जोर सङ्ख्या भनेर भन्न सकिन्छ, यी जोर सङ्ख्याहरू तपाईँको लागि अत्यन्त लाभकारी र शुभ फल प्रदान गर्ने दिनहरू विशेष गरेर रहनेछन्। राधे राधे।